हामी फ्यामिलीलाई चाहिँ दादाले चाहिँ यति मिठो मिठो पकाएर खुवाउनुहुन्छ जब जब छुट्टीमा आउनुहुन्छ होइन, के के बनाएर खुवाइरहनुहुन्छ होइन। अन्त आज पनि दादाले यहाँनिर स्पेसल के बनाउँदैछ म तपाईँलाई देखाउने छु। अन्त अघिदेखि बनाउनु भएको रहेछ, पापा आमाले त खाइ पनि सक्नुभयो भन्दै थियो तातो तातै हो। अनि म चाहिँ नानी सुताएर यहाँनिर हेल्प गर्दै आएको दादालाई। अनि दादाले चाहिँ यति मिठो मिठो पकाउनुहुन्छ। अनि आज चाहिँ यहाँनिर घरमा चाहिँ समोसा बनाउनु हुँदैछ दादाले होइन। अस्ति पनि दादाले आलु चप बनाएर, मोमो बनाएर खुवाउनु भयो, भेज मोमो, बिफ मोमो होइन। त्यहाँदेखिको के भन्छ आलुको पराठाहरू बनाएर खुवाउनु भयो, के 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 बनाइरहनुहुन्छ दादाले अल्छी नगरी हो। अनि मैले दादालाई पनि भन्दै थिएँ, त कस्तो मजाले बनाउनु हुँदो रहेछ हौ तपाईँले भन्दै थिएँ, मलाई पनि सिकाउनु ल भन्दै थिएँ होइन। हुन्छ सिकाउँछु नि, यसरी बनाउनुपर्छ भन्दै दादाले चाहिँ यसरी बेल्नुपर्छ ल भन्दै भन्नुहुँदै थियो मलाई हो। अन्त बेल्नुहरू पनि सिकाउँदै थियो। यो समोसाको चाहिँ अब बेलाइ नै अर्कै हुँदो रहेछ नि त हो। अनि त्यहाँदेखिको बनाउनु पनि सिकाउँदै थियो। अनि मैले दादालाई पनि भन्दै थिएँ होइन, मेरो बुढाले चाहिँ सबै किचनमा कामहरू जान्दैछ, कस्तो खुसी लाग्छ भन्दै भन्दै थिएँ। नसर्काउनु नि हौ भन्दै थिएँ होइन। हो त साँच्चै केटी मान्छेहरूलाई जिताउँछ तपाईँले त काम गर्नुमा भनेको नि हो। अन्त समोसा चाहिँ यसरी बनाउनु पर्दो रहेछ, मलाई थाहा थिएन होइन। अन्त मजाले सिकेँ मैले पनि बनाउनु सिकेँ आज त हो। अन्त बनाउँदा बनाउँदै नानी पनि उठ्यो, अनि दादा चाहिँ नानी हेर्नु गयो होइन। अन्त त्यहाँदेखि म बनाउँछु छोडिदिनु भने अन्त मैले बनाउनु थालेँ, दादाले एकछिन बनाइराखेर जानुभयो होइन। अन्त मैले पनि फाइनली आज चाहिँ समोसा बनाउनु सिकेँ पनि होइन। अन्त साँच्ची नै आजको समोसा चाहिँ यस्तो दामी भएको थियो होइन। अन्त अब हामी पनि टेस्ट गरौँ ल भन्दा भन्दै थियो दादाले, तपाईँ गर्नु न भन्यो। अन्त मैले यहाँनिर एउटा चाहिँ टेस्ट गर्नु थालेँ, यति साह्रो मिठो बनाउनु भएको थियो होइन। अन्त अब किमा यति मात्रै रहेको छ बनाउनु। अन्त मैले यहाँनिर सानो टेस्ट गरेर भिडियो गरिरहेको छु होइन, यति मिठो भयो। अनि बजारमा पनि हामी किनेर खान्छौँ, तर बजारमा कस्तो बनाउँछ होइन, आँखाले देखाइ हुँदैन, तर घरमै बनाएर खानु चाहिँ राम्रो रहेछ, सफा पनि मिठो पनि, आफूलाई जस्तो बनाएर खानु मन लाग्छ त्यस्तै खानु पनि सकिन्छ। अनि यो चाहिँ मैले बनाएको, यहाँनिर मैले फ्राई गर्दैछु यसलाई होइन, यो चाहिँ मैले बनाएको। अनि किचन चाहिँ अहिले एकदमै लथालिङ्गै भइरहेको छ हाम्रो, अनि यसो इग्नोर गरिदिनु होला त्यो कुरालाई। अन्त यहाँनिर हाम्रो छोरा चाहिँ उठेर उसको पापाले तन्काउँदैछ होइन।
अनि समोसा पनि बनाइसक्यौँ, खायौँ पनि होइन। अनि उब्रेको पनि छ यति, तर यहाँनिर यसको ह्यान्डल चाहिँ दादाले डरलाग्दो बिल्लाएछ नि होइन, आधी नै पुऱ्याएछ बिल्लाएर, सानो बनाएछ, अघि ग्यासको छेउमा राखेको थिएछ। अन्त यहाँनिर उब्रेको आँटाको चाहिँ यहाँनिर निम्की बनाउनु हुँदो रहेछ दादाले होइन। अन्त त्यो बिल्लाएर चाहिँ दादा चाहिँ मलाई देखाउनु आएको थियो होइन, यहाँ हेर्नुहोस् त भनेर कस्तो हाँसउठ्दो बनाइरहेको छ। त्यसको ह्यान्डल त बिल्लिएर तल पुगेछ होइन। अनि त्यहाँदेखि म चाहिँ फेरि समोसा खाएँ। आज मैले समोसा छवटा जस्तो खाएँ होला होइन। अब यति बेसी रुच्छ अहिले होइन, नखाउँ भन्दा पनि कन्ट्रोलै हुँदैन, र पनि कन्ट्रोलले खाइरहेको छु। Okay, bye bye.